जस्तो कि अब यहाँतिर मैले नबुझेको कुरा, डेमोक्रेसी भनेर भनेको त एकदमै सिस्टम बेस्ड हो या हुनुपर्ने हो।
बिल्कुलै, बिल्कुलै।
सो सिस्टम बेस्ड भएपछि के अलाउ हुनु भएन भनेर भनेपछि पर्सनल इन्ट्रेस्ट या भन्छ पर्सन डिपेन्डेन्ट आइडियोलोजी अलाउ हुनुपर्छ। त्यस्तो सिस्टममा हामी गइरहेको छौँ, नत्र भए त कोही एकजनालाई राखे भइहाल्छ टाइपको हिसाबले हो, होइन? सेन्टिमेन्ट हिसाबले मात्र चल्ने भएको भए त कसरी एउटा राम्रो सिस्टम बनाउन सकिन्छ कि अघि भने जस्तो सिचुएसन जहाँ चाहिँ स्टुडेन्ट युनियन रहोस्, जसले गर्दा स्टुडेन्टको जेन्युन मागहरू अगाडि उठाउन सकियोस्, तर यो पार्टी एफिलिएसन या पार्टीको जुन नकारात्मक कुराहरू हामी गर्छौँ, जुन एक्सेस छ भनेर भन्छौँ, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ या त्यो पोसिबल नै छैन?
हामी कहाँ बिग्रेको एउटा कारण छ। हामी कहाँ बिग्रेको कारण के हो भने हामी कहाँ मैले देखेको हो अहिलेसम्म, आजका मितिसम्म पनि भनौँ न, अब के होला हामी हेरौँ, ए नयाँ सरकार आएछ, नयाँ पार्टी आएछ, नयाँ मान्छेहरू युथहरूको सरकार भएको छ, होइन? अब म चाहन्छु यो यसले पोजिटिभ दिशा ल्याओस्, होइन? त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले उ गर्नुपर्ने छ। हाम्रो समस्या के हो भने यदि हामी कहाँ मैले देखेको के हो भने जो सत्तामा आयो नि त्यसले के सोध्छ भने चाहिँ त्यो अनन्तकालको लागि अब त्यसको भयो देश, बुझ्नु नि, त्यसरी सोध्छ कि मान्छेले अनन्तकाल छ, अब ऊ सत्ताभन्दा बाहिरिँदैन भन्ने हुन्छ। अनि त्यो प्रवृत्तिले के गर्छ भने चाहिँ तपाईँलाई हरेक ठाउँमा हस्तक्षेप गर्ने स्थिति पैदा हुन्छ कि, बुझ्नुभयो नि। त्यो भावनाले के गर्छ नि तपाईँ विश्वविद्यालयभित्र आफ्नै मान्छे, निजामतीभित्र आफ्नै मान्छे, सचिव आफ्नै, सिडिओ आफ्नै, जिल्ला प्रहरीको प्रमुख आफ्नै, होइन? सारा तपाईँको तलदेखि माथिसम्म, होइन, एउटा तपाईँको के हुन्छ भने चाहिँ आफ्ना खालका मान्छे छानेर, होइन, त्यहाँ चाहिँ प्लेसमेन्ट गर्ने स्थिति बन्न थाल्यो कि। अनि त्यो मान्छेको मनोविज्ञान, सत्तामा जानेको मनोविज्ञान कस्तो हुँदो रहेछ हामी कहाँ भने चाहिँ अब ऊ अनन्तकालको लागि सत्तामा आयो, अब ऊ जानु पर्दैन भने त नजाने उद्योग त गर्नु पऱ्यो नि उसले। त्यो गर्दालाई के गर्छ भने चाहिँ विद्यार्थी सङ्गठनलाई बलियो बनाउन खोज्छ, टिचरहरूको सङ्गठनलाई बलियो बनाउन खोज्छ, किनभने आफ्ना मान्छे मतलब आफ्ना नजिकका मान्छे भर्ती गर्दै गएपछि सबै कुरो गर्दै गएपछि त हुने के भयो त भन्दाखेरि त सङ्ख्या बढाउने कुरो आयो नि त, होइन? त्यो हिसाबले त्यो प्रवृत्तिका कारणले, होइन, अनि त्यसरी गरेका मान्छेहरू के हुने हो त, तिनले तल गल्ती गरे भने संरक्षण गर्ने भयो कसले त? सत्ताले संरक्षण गर्ने भयो नि त। अब पछिल्लो समय विश्वविद्यालयभित्र हामीले हेऱ्यौँ टिचरहरू पिटिने, भन्नु भने टिचरहरू पिटिने, टिचर चाहिँ न्यायको लागि सडकमा रोइ कराई बसेको छ, जो अपराधी हुन्छन् त्यो चाहिँ सत्ताको संरक्षणमा बसिरहेको हुन्छ, बुझ्नु भने। अब यो त बडा दुःखद कुरा हो नि, यसले हो विद्यार्थी युनियनप्रतिको वितृष्णा त्यो लेभलसम्म लगेको यस कारणले हो क्या, होइन? भनेपछि स्थिति के बन्यो भने चाहिँ तपाईँको अब पदाधिकारीहरूलाई चाहिँ धम्काउनेदेखि लिएर परेसान गर्नेदेखि तालचाल लाउने, हैरान गर्ने, पैसा थुत्ने अथवा माग्ने भनौँ न, भनौँ नि, यो जुन प्रवृत्ति विश्वविद्यालयभित्र सङ्गठन नामले आयो भने यो ले यो वितृष्णा जन्माएको हो। हेर्नुहोस्, अब तपाईँ नियममा, ऐनमा, कानुनमा जाने हो भने यसो गरेर पाउँदैन नि। ऐनमा त विद्यार्थीका हकहितको लागि उसले कुरा गर्ने भनेको छ, होइन? हकहित गर्ने, विद्या पढाइ कसरी राम्रो होला, होइन, विद्यार्थीका एक्टिभिटीहरू कसरी बढाउने, क्रिएटिभिटी कसरी आउने, होइन, त्यस्तो कुरामा हो नि त विद्यार्थी सङ्गठनले दिने, त्यो होइन। अब पछिल्लो समय विद्यार्थी सङ्गठनहरूको तपाईँको हैसियत कहाँसम्म पुग्यो भने कुन चाहिँ टिचरलाई चाहिँ क्याम्पस चिफ बनाउने, कुन चाहिँ टिचरलाई डिन बनाउने, कुन चाहिँ मान्छेलाई रजिस्ट्रार बनाउने, त्यो लेभलसम्म हस्तक्षेप भएको हो कि त्यो, बुझ्नु नि। अब त्यसरी यदि विद्यार्थी सङ्गठनका सिफारिसमा नियुक्त हुने मान्छे भयो भने त्यसले विद्यार्थी सङ्गठनले भनेको कुरो त्यसले इग्नोर गर्न सक्छ? सक्दैन नि। नसकेपछि व्यथिति सुरु भएको त्यहाँबाट हो क्या, होइन? अब अहिले जोसुकै भनौँ न, एकछिनले मानौँ न, जस्तो इन्डियामा पनि विद्यार्थी काउन्सिलहरू छ नि त, होइन? छ त, सबै ठाउँमा छ, होइन? भए पनि अब तपाईँ के हुन्छ नि, अब भोलि प्रवृत्तिका हिसाबले जस्तो अहिले सोभियुका नाममा विद्यार्थी सङ्गठनहरूले जे गर्दैछन् नि त, त्यो भोलि काउन्सिल अथवा विकल्प कुनै संस्था दिने हो र त्यसले पनि त्यही जात्रा सुरु गर्ने हो भने त फन्डामेन्टली त अन्तर त केही पर्दैन नि त। अब गर्ला कि नगर्ला हेरौँ, अब कसरी आउँछ, राज्य कसरी जान्छ, सरकारले के सोचेको छ यसमा, एउटा पाटो भयो। अहिले त विद्यार्थी सङ्गठनले ज्यादती गरेका थिए, विश्वविद्यालयमा पढाइ भएन, धेरै कुरा भएन, यिनले डिस्टर्ब गरे, तालाबन्दी गर्ने, टिचरलाई खेद्ने, होइन, अनेक गर्ने, त्यसले यो हटाउनुपर्छ भन्ने भयो, होइन?
अब विद्यार्थीहरूले त्यही विश्वविद्यालयभित्र पढ्ने विद्यार्थीहरूको आवाज त्यसरी उठ्यो, नयाँ किसिमले उठ्यो, ल ठिक छ खारेज गरिदिए, अनि भोलि विकल्प के त?
अब यसमा दुई तिनवटा कुरा है त। पहिला सुरु भनेको अहिले एकछिनमा हामी कुरा गरौँ खारेज गरिदियो भने चाहिँ के हो भनेर, किनभने त्यहाँ नुवान्सेसहरू हुन्छ, हामीले सट्ट बुझ्दाखेरि खारेज गऱ्यो तर त्यो भनेको के हो इलेक्सनमा हामी हेरौँला। त्योभन्दा अगाडि तपाईँले जे भन्नुभयो नि कि खासमा चाहिँ स्टुडेन्ट युनियनहरूको त त्यो कामै होइन, त्यो गर्नु पाउने चिज नै होइन भनेपछि तपाईँले सजेस्ट गर्नु खोज्नुभएको त्यो बेलामा त्यो पोइन्टमा लिगल इन्टरभेन्सन लिनुपर्ने हो खासमा।
लिगल इन्टरभेन्सन पनि भयो होइन। त्यो म त के भन्छु भने विश्वविद्यालयभित्र दुईवटा कुरा छ, पदाधिकारीहरूले पनि अब टु सम एक्सटेन्ट पदाधिकारीहरू कति अब नियुक्तिमा पनि एउटा समस्या हेर्नुहोस्।
कसरी अभोइड गर्ने त त्यो?
जस्तो के हुन्छ भने विश्वविद्यालयभित्र नियुक्ति हुँदाखेरि होइन तपाईँको कम्तीमा केही कुराहरू ध्यान दिनुपर्छ हेर्नुहोस्।
ओके।
जस्तो विश्वविद्यालयभित्र भन्नु विश्वविद्यालयको सिस्टम बुझेको मान्छे, विश्वविद्यालय बुझेको मान्छे होइन, अलिकति वरिष्ठताको मान्छे होइन, एकाडेमिकल्ली नै साउन्ड भएको मान्छे होइन, एडमिनिस्ट्रेसन सिस्टम बुझेका मान्छे खोज्ने हो क्या विश्वविद्यालयमा होइन। अब पछिल्लो समयमा अहिले पनि सम्भवतः अहिले भाइस चान्सलरहरूको लागि दरखास्त आह्वान गरेको छ सरकारले, भन्नु नि। अब यो मलाई यो पनि त्यति साह्रो उपद्रै साइन्टिफिक हो भन्ने लाग्दैन कि मलाई होइन। सेलेक्सन प्रक्रियामा आउने मान्छे तपाईँको विश्वविद्यालयलाई नेतृत्व दिन सक्छन् भन्ने कुरा ग्यारेन्टी कसरी गर्नुहुन्छ तपाईँ? तपाईँ लोकसेवाको जागिर खोजे हो र यो होइन नि त होइन। जस्तो विश्वविद्यालय सरकारले हेर्ने के हो भने होइन, त्यो खालको इन्टिग्रिटी भएका मान्छेहरू जो सिस्टम बुझेका छन्, विश्वविद्यालय ह्यान्डल गर्न सक्छन्, चलाउन सक्छन् होइन, त्यस्तो लामो समयसम्म विश्वविद्यालयभित्र काम गरेका मान्छे। अब हामी कहाँ भनौँ न कुनै पदमा जाने भने त्यसको ट्र्याक रेकर्ड हेर्न नै चलन छैन कि। त्यसले त्यो आफू विश्वविद्यालयभित्र रहँदा बस्दा त्यसले के गरेको थियो, कति गरेको थियो, आफ्नो जबप्रति कति डेडिकेटेड थियो, विश्वविद्यालयको इन्ट्रेस्टमा कति लागिरहेको थियो भन्ने कुरो त त्यो हेर्न त हाम्रो प्रणाली नै भएन कि, कहिले पनि डेभलप भएन त्यो। जस्तो पछिल्लो समय भर्खरै अब अहिले एउटा के भाष्य बन्यो भने चाहिँ हिजो जो थिए सबै झोले थिए भन्ने भयो नि त होइन। तर सबै त त्यस्तो हुँदैन नि त। पोलिटिकल पार्टीका हिसाबले कुनै आइडियोलोजीको पक्षधर मान्छे पनि होइन विश्वविद्यालयभित्र विश्वविद्यालयको इन्ट्रेस्टको लागि काम गर्ने मान्छे पनि त थिए नि। यदि थिँदै थिएन भने यत्रो 20-30 वर्षको अवधिमा विश्वविद्यालय त समाप्त हुन्थ्यो नि त, भएको छैन नि त, चल्या छ। जसरी चल्नुपर्छ चलेन एउटा पाटो, तर छ त। भनेपछि हुन्छ के भने तपाईँको त्यस्तो इन्टिग्रिटी भएका मान्छे होइन, एकाडेमिकल्ली साउन्ड भएका मान्छे होइन, एडमिनिस्ट्रेसन चलाउन सक्ने, लिड गर्न सक्ने होइन, म त के भन्छु भने खुट्टा टेकाउन सक्ने चाहियो क्या होइन। खुट्टा टेकाउन सक्ने मान्छेलाई चाहिँ विश्वविद्यालयको नेतृत्व दिनुभयो भने अभियसली फरक पर्छ क्या होइन। तर त्यो चाहिँ भएन क्या हाम्रो। मैले अघि भने नि 46 साल आयो, अब त्यहाँ सिनियर प्रोफेसरहरू छन्, सबै छन्, माथि माथिका मान्छेहरू छन्, पुराना मान्छे छन् होइन। अब भर्खरैको एउटा घोर्लेलाई चाहिँ तपाईँ लगेर होइन तपाईँको क्याम्पस चिफमा ती सबैका टाउकोमा राखिदिएपछि त अरूमा त फ्रस्ट्रेसन आउँछ नि त, भन्नुभयो नि। अनि मान्छे के हुन्छ भने ठिकै छ मेरो काम पढाउने हो, म पढाइदिन्छु गइदिन्छु भन्ने हुन्छ। अनि विश्वविद्यालय कहाँ गयो, संस्थाहरू कहाँ गए होइन। त्यो प्रवृत्तिले बिगारेको हामीलाई एक। दोस्रो कुरो के हो भने त्यसरी आउने मान्छेहरू जो हिँड्दा हिँड्दै टिपिएर चाहिँ पदाधिकारीमा नियुक्त हुन्छन् नि होइन, त्यस्ता मान्छेहरू चाहिँ आउँदाखेरि तपाईँको हुन्छ उसले त विश्वविद्यालयको सिस्टमै बुझ्दैन क्या। अब लिमिटेड अवधि हुन्छ, 4 वर्षको अवधि होला धेरै ठाउँ विश्वविद्यालयमा त्यो छ होइन। अब तपाईँको 2 वर्ष त उसको बुझ्दै जान्छ कि होइन, अब बुझ्दै जान्छ। त्यसपछि उसलाई काम गर्नै दिँदैनन्, एउटा आउँछ अर्को आउँछ लप्सो आउँछ होइन, अब कतिवटा पोलिटिकल पक्षधरताका मान्छे आउँछन्, यसो गर्दै उसो गर्दै गर्दा गर्दै उसको त समय पनि जान्छ, उपलब्ध त केही हुँदैन होइन। स्थिति त्यस्तो हुँदो रहेछ क्या। त्यो भावनाले मूलत के हो भने म त के भन्छु भने पदमा बस्ने मान्छेहरूले पनि होइन आफूले म त यो चाहिँ गर्छु, म त के भन्छु भने धेरै पनि योजना बनाएर पनि अब योजना त बनाउनु पर्ला होइन, कम्तीमा दुईवटा कुरा हेऱ्यो भन्छु कि म, कि त तपाईँ आफू जिम्मा लिएपछि त्यो संस्थालाई एक त माथि उचाल्नुहोस्, त्यो सक्नु भएन भने तल त झर्न नदिनुहोस् न। त्यति गर्नलाई तपाईँ चाहिँ आफ्नो खुट्टामा त उभिनु पऱ्यो नि त। हामी कहाँ पछिल्लो समय भएको के हो भने चाहिँ आफ्नो खुट्टामा उभिन नदिने, उभिन नसक्ने एउटा त्यो समस्या भयो। अर्को कुरो के हो भने विश्वविद्यालयभित्र अर्को बिग्रेको कुरा के हो भने यो जस्तो भन्नु नेपाल प्राध्यापक सङ्घ छ, विश्वविद्यालयहरूको कर्मचारी सङ्गठन छ, स्वतन्त्र विद्यार्थी युनियन पनि छ, ठिक छ नि त, होइन? सोभियुको एउटा पाटो हो। जस्तो कर्मचारी सङ्गठन र प्राध्यापक सङ्गठन त सबैको एउटा साझा संस्था हो नि त। सोभियु पनि साझै हो, सबै विद्यार्थीको। जितेपछि त यो इलेक्सन भएर जितेपछि त त्यो सबैको हो नि त सोभियु, होइन? त्यो सबैको हुन सक्छ कि सक्दैन एउटा पाटो हो, हुन त सबैको हो नि नियमले त।
हुनुपर्ने त।
सङ्गठन पनि त्यही हो, कर्मचारी सङ्गठन पनि त्यही हो, टिचरहरूको पनि त्यही हो, होइन? त पछिल्लो समय हाम्रो चाहिँ जस्तो साझा सङ्गठन छन् नि, स्वतन्त्र विद्यार्थी युनियन भनौँ अथवा विश्वविद्यालयको कर्मचारी सङ्गठन भनौँ अथवा प्राध्यापक सङ्घ भनौँ, तीहरू के भयो त भने ती विक भयो क्या, ती सबसाइड भए, होइन? अनि पार्टीसँग नजिकका जो वैचारिक सङ्गठनहरू छ नि, ती बढी हाबी भयो क्या, होइन? वैचारिक सङ्गठनहरू हाबी भइसकेपछि, होइन, अनि विश्वविद्यालयमा एक पक्षलाई बोक्ने, अब आफ्नो वैचारिक हिसाबले नजिकको पदाधिकारी छ भने त्यसलाई बोक्ने, हुने नहुने गराउने, गरे पनि ठिक छ, होइन? त्यो त भएन, अलिकति फरक विचारको मान्छे परेछ भने त्यसको विरुद्ध अनेक गर्ने, होइन, सकेसम्म त्यसलाई हटाउने कोसिस गर्ने, त्यो चाहिँ चल्यो क्या पछिल्ला समयमा, होइन? त्यो चल्दाखेरि तपाईँको सरकारमा बस्ने, राज्यमा बस्ने मान्छेहरूले पनि त्यही कुरा अगाडि गरिदिने। म तपाईँलाई एउटा कुरो भनौँ, पहिले हठात विश्वविद्यालयबाट भाइस चान्सलरहरूलाई चाहिँ रजिस्ट्रारहरूलाई हटाउने चलन थिएन क्या, कुनै व्यवस्था थिएन ऐनहरूमा, होइन? त्यत्रो लामो हिस्ट्री भएका विश्वविद्यालयहरूमा, टियुमै भनौँ न, त्यस्तो थिएन त व्यवस्था। तर पछिल्ला समयमा एउटा के भयो 77 सालपछि भने अब सिनेटमा चाहिँ 25% सदस्यले, होइन, 25% सिनेटका सदस्यहरूले यो भाइस चान्सलरले काम गर्न सकेन, होइन, पदाधिकारीहरूले काम गर्न सकेन भनेर उजुरी हाल्यो भने अनि कुलपतिले चाहिँ त्यसलाई हटाउने व्यवस्था गरिदियो कि ठ्याक्कै, होइन नि। भने यसले एउटा के देखिन्छ भनेपछि विश्वविद्यालयहरू अब हामीले जुन किसिमले राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ भनेर भनिरहेछौँ हामी, होइन? मैले बुझेसम्म, मेरो जानकारीमा आएसम्म विश्वविद्यालयहरू कहिले पनि राजनीतिबाट मुक्त हुनै सकेनन् क्या। पञ्चायतकालमा पनि हुन सकेन, त्यसपछि पनि हुन सकेनन्, अहिले पनि छैन। अब के हुन्छ भन्न सक्दिनँ। अहिले पनि अब प्रकारान्तरले घुमिफिरी बाटो उही पछ्याउने हो भने यो अर्थ छैन, होइन? नत्र भने अब सोफा तपाईँ विश्वविद्यालयभित्र तपाईँ कुनै टिचर चाहे कर्मचारी चाहे विद्यार्थी तपाईँ चाहिँ एउटा प्लुरलिजममा बाँच्नु भएको छ भने तपाईँसँग कुनै पोलिटिकल आइडियोलोजी, पोलिटिकल लिनिङ त हुन्छ त, होइन? विचारै नभएको मान्छे त हुँदैन त यो दुनियाँमा। अब तपाईँको सिस्टम छ, व्यवस्था त्यही हो, संविधान त्यस्तै हो, कानुन त्यस्तै छन्। तपाईँको वैचारिक कुरालाई चाहिँ कन्स्टिट्युसनले चाहिँ रेगार्ड गर्छ, रेस्पेक्ट गर्छ भने अब कुनै पार्टी कुनै मल्ल सङ्गठनसँग विचारै नभएको मान्छे विश्वविद्यालयमा ल्याउनुपर्छ भने तपाईँ कहाँ ल्याउनुहुन्छ? त्यो त सम्भव छैन नि। प्रश्न यति मात्र हो, तपाईँ विश्वविद्यालयको कुनै उत्तरदायित्वमा आइसकेपछि, होइन, तपाईँले त्यही पदले दिने अलग गर्ने मात्र काम गर्नुहोस् क्या, सङ्गठनको प्रतिनिधित्व नगर्नुहोस्, त्यति चाहिँ चाहियो क्या, होइन? त्यसले चाहिँ पदाधिकारी भएर आइसकेपछि त्यसले सङ्गठनको प्रतिनिधित्व गर्न भएन भनौँ नि। उसको आफ्नो व्यक्तिगत वैचारिक कुरो त होला त, त्यो त रोक्न पाइएन नि त, होइन? त्यो त हुन्छ। भनेपछि तपाईँको काम शैलीमा, तपाईँको काम गराइमा तपाईँले अमुक राजनीतिक पार्टीको सङ्गठनको प्रतिनिधित्व गर्ने र उसको एजेन्डा लागू गर्ने काम गर्नुभयो गर्नु भएन, त्यो चाहिँ फरक पर्छ भनौँ नि। त्यो भावनाले यो विश्वविद्यालयभित्रको जुन प्रक्रिया छ त्यो अब नियुक्त हुने मान्छेले पनि जस्तो विद्यार्थीहरूले ज्यादती गर्यो भने नि त तपाईँ आफ्नो ठाउँमा उभिनुहोस् न, होइन? हुने काम चाहिँ तपाईँ विद्यार्थीले आन्दोलन नगर्दै गरिदिनुहोस्, नहुने काम छ भने कुनै हालतमा हुँदैन, तर म बरु यहाँबाट पदै छोडेर जान्छु, जानु परे म जान्छु, यो बेठिक छ, यो चाहिँ म गर्दिनँ भन्यो भने त विद्यार्थी हट्छ नि पछि त। आखिर विद्यार्थी पनि त पढेकै मान्छे हुन्छ त त्यहाँ, उसले च्याप्न पाएसम्म च्याप्ने हो, च्याप्न नसक्ने त ऊ पनि त कम्प्रोमाइजमा आउँछ नि त। मलाई त त्यस्तो लाग्छ कि त्यो भावनाले विद्यार्थीलाई हामी त्यो हदसम्म इन्करेज गर्ने काम चाहिँ विश्वविद्यालयभित्र पनि कतिपय पदाधिकारीले पनि गरे होलान्, होइन? अब फेरि एउटा कुरा, तपाईँ आफू ठिक ठाउँमा हुनुहुन्छ भने तपाईँले डराउनै पर्दैन नि त।
तपाईँ आफू कहीँ कतै यदि चुक्नुभयो भने त अर्कोले त तपाईँको गल्तीमाथि खेल्ने न हो, होइन? त्यो हो क्या मुख्य कुरा। त्यसले त्यो हिसाबले मान्छे ठिक ठाउँमा पर्यो, ठिक किसिमले गर्न सक्ने मान्छे परेछ भने धेरै ठाउँमा समस्या कम पनि छन्। हेर्नु, सबै ठाउँ त्यस्तै छैन, होइन? सबै मान्छे उस्तै छैनन्, होइन? अब अहिले एउटा न्यारेटिभ बनाइएको छ, सबका सब त्यस्तै थिए, सबै बदमास थिए, सबै भ्रष्ट थिए, सबै बदमास थिए भन्ने जुन न्यारेटिभ जुन बनाउने कोसिस गरिरहेछ नि, त्यो चाहिँ हुँदैनन्, सबै त्यस्तै थिएनन्। जस्तो पछिल्लो म भएन अहिले हिजोका दिनमा पछिल्लो समयमा विश्वविद्यालयभित्र पदाधिकारीहरू नियुक्त गर्दा त होइन, उनीहरूका रिसर्चका कुराहरू, उनीहरूका मतलब तपाईँको प्रतिस्पर्धै गरेर, हालाकि दुई चार ठाउँमा अलिकति होइन पेनिट्रेसन गरेर केही फटाइ भएको पनि देखियो, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिस्पर्धा गरेरै नियुक्त भएका मान्छे हुन् नि त। भलै कोही कतै वैचारिक हिसाबले कोही कुनै पार्टी कुनै तपाईँको फिलोसफीसँग नजिक होला नि, त्यो बेग्लै कुरा हो, तर नियुक्त भएका त हुन्, प्रक्रियाभित्र आएका त हुन्, होइन? अब एकछिनलाई मान्नुहोस् न, विश्वविद्यालयबाट मान्छे कहाँबाट आउँछन् त? अब कहाँबाट आउँछन्? यही सोसाइटीभित्रका मान्छे न हुन्, त्यही विश्वविद्यालयभित्रका मान्छे आउने न हुन्। अपवाद स्वरूप तपाईँ कहीँबाट पिक गर्नुहोला, आखिर काम गर्नु त त्यहीँभित्र हो नि त, त्यही सोसाइटीभित्र गर्ने होइन। भनेपछि अब अहिले हामी जो आउँछ त्यो एकदमै होइन टलल चाहिँ टल्किने खालको मान्छे आउँछ भन्ने त हामीले अपेक्षा नगरौँ न।